र अहिले 3 बजेको सो हेर्नको लागि टिकट काट्नुभएका दर्शकहरू हलमा गइदिनु होला। 3 बजेको सो सुरु भइसकेको छ माथि। तपाईँको फिल्म सुट्टा 3 बजेको टिकट काटेर बस्नुहुनेहरू माथि हलमा गइदिनु होला। हरेकले इन्ट्री पाउनुहुन्न, 3 बजेको टिकट लिएर बस्नुहुने दर्शकहरू हलमा गइदिनुहोस्। हरेक तपाईँको फिल्म सकिएपछि हलमै आउनु।
भाइ तल झर।
कस्तो लाग्दैछ? धेरै धेरै धन्यवाद। प्रेसका साथीहरू यो रोमा यसमा लाइन भएर उभिदिनु होला प्रेसका साथीहरू। र यहाँहरू सबैजनाले हाम्रो प्रिय नायिका, हाम्रो छोरी, हाम्रो चेली, हाम्रो बहिनी सबैजनाले जोरदार ताली हामी स्वागत गर्नेछौँ। हल्ला पुगेन है धरानको। अब बस्नुहोस् सबैजना, यहाँको यथास्थानमा आसन ग्रहण गरिदिनुहोस्। मैले आसन ग्रहण भनेर अब हाम्रो यहाँहरू सबैजनाको हातमा मोबाइल पक्कै छ। आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहण गरेर चाहिँ तपाईँहरूले मोबाइल पनि खिच्नुहोला। अनि किनभने म जस्तै पुर्खो मान्छे पनि पछाडि हुनुहुन्छ, उहाँले नदेख्नु होला। त्यो भएको हिसाबले तपाईँ सबैजना आफ्नो स्थानमा सिटमा बसिदिनुहोस्। त्यसपछि हामी उहाँ अन्जिला त्यति धेरै टाढादेखि तपाईँ हामीलाई नै भेट्नको निम्ति आउनु भएको हो। त्यस कारणले हतार केही छैन, हतार गऱ्यौँ भने गाह्रो हुन्छ। त्यो हिसाबमा अब हामी सबैजना उहाँको उपस्थितिको लागि एकदमै खुसी छौँ, धरान खुसी छ। हो कि होइन भन्नुहोस् त? तपाईँले धेरै डिमान्ड गर्नुभएको थियो। उहाँको आमालाई त अस्ति भेटिसक्नुभयो, रियुको आमा अन्जिला सँगसँगै सम्पूर्ण टिम हुनुहुन्छ र हाम्रै छोरी, हाम्रै नानी, हाम्रै भान्जी भतिजी नवीक्षा मगर पनि हुनुहुन्छ है बाल कलाकार। उहाँलाई हामीले अस्ति पनि भेटेका थियौँ र धेरै धेरै धन्यवाद नानी। र अब आज को को आउनुभएको छ भनेर अलिकति हामी स्वागत सम्मानतर्फ लागिरहेका छौँ।
स्वागत सम्मानको लागि विशेष गरी म आजको हाम्रो टिममा आउनुभएका आदरणीय व्यक्तित्वहरू, हाम्रै धरानको माटोमा जन्मिनुभएका अनि देशको रक्षाको निम्ति आफ्नो काम अथवा आफ्नो ड्युटी निभाएर पुनः समाजसेवातर्फ फर्किएर अन्जिलालाई अन्जिला नाम दिन सफल हाम्रा आदरणीय व्यक्तित्व, हाम्रै धरानका अनि यो चलचित्रका निर्माता आदरणीय प्रेम कुमार श्रेष्ठ सरलाई स्वागत गरौँ है। यस फिल्मका उहाँ निर्माता हुनुहुन्छ। अब सँगसँगै यो फिल्मलाई एकदमै डिरेक्सन, यो फिल्म एउटा स्क्रिप्टमा मात्रै भएर हुँदैन, यो फिल्मलाई जीवन्त दिने हाम्रा चिरपरिचित हाम्रो आदरणीय व्यक्तित्व यो फिल्मका निर्देशक मिलान सामलाई हामी स्वागत गरौँ। यसै गरी र अर्का निर्माता आदरणीय विनोद सरलाई पनि स्वागत गरौँ। मेरै ल्याबको विनोद सर स्वागत छ। फेरि पनि चलचित्रको मुख्य कलाकार अन्जिला सुब्बा, सँगसँगै अन्जिलाकी आफ्नै आमा, उहाँसँग हामीले कुरा गऱ्यौँ। हामी अहिले एकदमै सामिप्यता छ, नजिक छ भन्दै हुनुहुन्थ्यो। अन्जिलाको आमाको नाम के हो? कौशिला उर्फ सिर्जना सुब्बा। स्वागत छ उहाँलाई पनि, एकदमै स्वागत गर्न चाहन्छु। र सँगसँगै हाम्रो बिचमा आदरणीय व्यक्तित्वहरू पनि उपस्थित रहेको छ। मोमोसरमा रहेर चलचित्र निर्माणमा सक्रिय रहनुभएका अनि विभिन्न चलचित्र सङ्घ संस्थामा आबद्ध रहनुभएका हाम्रा सम्पूर्ण, विशेष गरी याक्थुङ चलचित्र कर्मी सङ्घका अध्यक्ष, केन्द्रीय अध्यक्ष, निर्माता, कलाकार नवीन मृणाङ्गज्यूलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी निर्देशक समाज नेपालका महासचिव अरुण कुमार प्रधानज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। मैले यहाँको नाम छुट्याएँ भने यहाँले माफ गरिदिनु होला, किनकि हामी छोटो समय हामी लिएका छौँ र उहाँले स्वागत पनि गरिदिनुहुन्छ। यही समयलाई सदुपयोग गरिदिनु होला। सँगसँगै समाजसेवी अनि पछिल्लो समय चलचित्र निर्माणमा पनि हात हाल्नुभएको छ आदरणीय व्यक्तित्व पूर्ण लिम्बू सरलाई म स्वागत।
मायाले गर्दाखेरि युरोपबाट धरानसम्म हिजो हेर्नुहोस् त, हिजोदेखि अस्तिको दिन रातिदेखि ट्राभल गर्दै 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 धरानसम्म तपाईँहरूको लागि आइदिनु भयो। एन्जिलाको लागि एकचोटि तालिया। ल एन्जिलाको आमा, र यो माया निरन्तर रहिरहोस्। तपाईँहरूको विभिन्न सोसियल मिडिया मार्फत टिकटक, फेसबुक, इन्स्टा कता कताबाट हुन्छ, त्यताबाट यो सिनेमाको प्रचार गरिदिनु होला। आफ्नो साथीभाइ सर्कल, दाजुभाइ दिदीबहिनी, विशेष गरेर बच्चाहरूलाई सिनेमा देखाइदिनु होला। पक्कै पनि यसले चाहिँ प्रेरणा मिल्नेछ र तपाईँहरूलाई सिनेमाले पक्कै पनि मन छुयो होला। धेरैजना रुनु पनि भयो होला, मलाई थाहा छ। र एन्जिलाको चाहिँ नि एउटा वास्तविक कथामा आधारित चलचित्र अन्जिला थियो। यो कथाले सबैको मन छोएको छ। अब चाहिँ भन्दा हुन्छ किनकि सबैको मन छोएको नै छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई चाहिँ नि सानो तपाईँको सहयोग सिनेमा हेरिदिनु भयो, तर यसलाई हामीले सहयोगको रूपमा पनि लिएको छौँ, किनकि कुनै खेलाडीको जीवन बनिँदैछ, त्यस पछाडि अरू विभिन्न खेलाडीको जीवन बिस्तारै बनिँदै जानेछ। खेलाडीलाई माया गरौँ। र म अलिकति यहाँ टाइम पास के गर्नु खोजेको भने तपाईँहरूलाई चाहिँ उपहार पनि दिउँ भने त्यो उपहार कहाँ लग्यो, ल्याउँदैछ, म कुरिरहेको छु क्या। त्यसले गर्दाखेरि म अब एन्जिलाको पनि केही कुरा होला, दुई शब्द तपाईँहरूलाई धन्यवादको शब्द, एन्जिलाले केही दुई शब्द तपाईँहरूलाई धन्यवाद भन्नेछ। Thank you so much Angela.
नमस्ते सबैमा। सबै कुरा त अब दाइले भनिहाल्नु भयो होइन। अब हजुरहरूको मायाले गर्दाखेरि नै म चाहिँ अब ग्रिसबाट आएको हो होइन। अब हजुरहरूले यति धेरै माया देखाउनु भयो कि म त्यहाँ एकछिन पनि रोक्न सकिनँ कि, अनि त्यही भएर म आएँ। अनि अब जस एउटा अब क्लबले अनुमति दिनुभयो अब 3-4 दिनको लागि। अब हाम्रो गेम पनि फेरि अहिले ग्यापमा छ, अनि त्यही भएर मलाई 3-4 दिनको लागि अलाउ गर्नुभयो। त्यही भएर म आज हजुरहरूको सामुमा आएँ। अब हजुरहरूले यति धेरै माया दिनुभयो कि अब यो चाहिँ मेरो लागि सायद अविस्मरणीय क्षण नै हुने भयो। अब यति धेरै माया अब अहिलेसम्म पाएको थिएन, तर जब यो मुभीबाट माया पाएँ होइन, यो मुभीले गर्दाखेरि अब यति धेरै माया पाएर प्लस अब फुटबलले गर्दाखेरि नै हो म आज यहाँसम्म आएको र फुटबलले गर्दाखेरि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया दिनुहोला। हस्, धन्यवाद।
छोडेको छ। तपाईँहरूको साथीभाइ, छिमेकी, दाजुभाइ, दिदीबहिनी जो जो छ तपाईँहरूले सर्कुलेट गरिदिनु होला, मेसेज दिनु होला, यो सिनेमा हेर्नुपर्छ। एउटा एन्जिला अथवा अन्जिला हाम्रो प्रेरणाको स्रोत बनेको छ अहिले। त्यसले गर्दाखेरि तपाईँहरूले यो मेसेज पास गरिदिनु भयो भने सिनेमाबाट पक्कै पनि केही सिक्नु हुनेछ। सबैभन्दा पहिला अघि पनि अब नाम लिइसक्नु भएको छ, यो सिनेमा बनाउन सजिलो थिएन, हेर्नुहोस् 5 वर्ष लाग्यो, not a joke. मैले पनि 2-3 वटा राम्रो राम्रो सिनेमा छोडेको छु यो सिनेमा गर्दाखेरि। पहिलो कुरा प्रेम सरले जुन ठुलो आँट गर्नुभयो, किनकि फाइनेन्सियली एकदमै गाह्रो थियो सिनेमा बनाउनु अहिले पहिलाको जस्तो छैन, एकदमै थोरै पैसामा बनिँदैन। प्रेम सरले जुन आँट गर्नुभयो त्यसको लागि त म जहिले पनि उहाँलाई 120 तोपको सलामी नै दिन्छु। अनि त्यसले गर्दाखेरि अब प्रेम सरको एकदमै ब्याकबोन खम्बा, उहाँ पनि पूर्वकै हुनुहुन्छ, विराटनगरको व्यवसायी, सफल व्यवसायी विनोद अग्रवाल सर, जसले चाहिँ नि यस्तो खालको कथालाई चाहिँ हामीले चाहिँ देखाउनै पर्छ भन्ने भएर उहाँले सपोर्ट गर्नुभयो, त्यसको लागि पनि आभारी छु है। नमीक्षा नानीको एक्टिङ पक्कै मन, ऊ त सानो थियो, अहिले बढेर अब हिरोइन हुने बेला भइसक्यो होइन, तर एकदमै यति राम्रो एक्ट गर्छ उसले है, त्यो अब मैले देखाएको छु एज अ डाइरेक्टर। अनि सिर्जना सुब्बालाई पनि एकदमै धेरै धेरै धन्यवाद। सिर्जना सुब्बाको एक्टिङ मन नपराउने त कोही पनि छैन होला, एकचोटि तालिया। नेसनल अवार्ड विनिङ, सम्भवतः नेपाली चलचित्रको इतिहासमा इन्टरनेसनल्ली सबैभन्दा पहिला चाहिँ सिङ्गापुरमा गएर हातमा अवार्ड थाप्ने एकमात्र नायिका सिर्जना सुब्बा। लुट, कबड्डी, डाइङ क्यान्डल जस्ता खतरनाक त्यत्रा हिट हिट सिनेमाहरू चाहिँ नि दिइसकेका चाहिँ नि सिर्जना सुब्बालाई हामीले यो सिनेमामा खेलाउन पायौँ, त्यसको लागि एकदमै हार्दिक आभार। र म सबैभन्दा एकदमै ठुलो हार्दिक आभार त आर्म पुलिस फोर्सेस एपिएफसँग यति धेरै आभार छु म कि मैले सधैँ भन्ने नि, एपिएफ बिना यो राष्ट्रको हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यो भएर एपिएफले अहिले चाहिँ नि आफ्नो खेलाडी, आफ्नो सदस्यहरूलाई यसरी सम्मान दिइरहनु भएको, जस्तै प्रीति राई, अहिले चाहिँ एन्जिलालाई एपिएफले, यो हो नि त यो माया, यो सम्मान क्या, हेर्दाखेरि पनि कस्तो राम्रो देखिन्छ होइन। अनि चिफ साहबबाटै माथिबाट नै यस्तो खालको हुकुम छ कि हाम्रो खेलाडीलाई चाहिँ जसरी भए पनि हामीले प्रोटेक्ट गर्नुपर्छ, सम्मान दिनुपर्छ भन्ने म राजु अर्याल सरलाई, चिफ साहबलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। बारम्बार उहाँले त्यही नै भन्नुहुन्छ, हाम्रो खेलाडीहरूलाई, हाम्रो सदस्यहरूलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ भनेर एकदमै प्राउड फिल गर्नुहुन्छ। र अब धेरैजना हुनुहुन्छ यहाँनिर, मैले धन्यवाद दिनु पर्ने त एकै मुष्टमा सबैजनालाई धन्यवाद दिएँ मैले। Thank you so much.
उपस्थित सम्पूर्णमा म अलिकति ढिला भएँ, हतार हतार आउँदै थिएँ। म चाहिँ 2 दिन अगाडि बिहिबार पनि आइसकेको थिएँ यहाँ। मेरो छोरी आउँदैछिन् भनेर खुसियाली बाँड्न आएको थिएँ। धेरै त्यतिखेर समाचार सुनिसक्नु भएको थियो होला। एन्जिला चाहिँ हिजो मात्रै आइपुग्ने बित्तिकै तपाईँहरूकै मायाको लागि, किनभने हामी पूर्वको मान्छे हौँ, पूर्वमा चाहिँ पहिला जानैपर्छ भनेर हामी पूर्वमा आइसकेका छौँ। यो तपाईँहरूको माया देखेर हामी एकदमै धेरै खुसी छौँ, किनभने जहिले पनि पूर्वबाट हामीलाई यो चलचित्रकर्मीहरूलाई यति धेरै सहयोग आइरहेको हुन्छ। अहिले झन् तपाईँहरू यो चिजभरि देख्दा त केही नबोली हेरिरहँ जस्तै लाग्छ, जहिले तहिले यस्तै देखिराख्न पाएँ जस्तो लाग्छ, किनभने तपाईँहरूले एकदमै धेरै माया गरिदिनु भएको छ। फेरि पनि हाम्रो चाहिँ अझै तपाईँहरूले यो फिल्म हेरिसकेपछि चाहिँ अघि डिरेक्टर साहबले पनि भन्नु होला, हाम्रो चाहिँ फिल्म हेरिसकेपछि तपाईँहरूले सबैले आफ्नो सामाजिक सञ्जाल मार्फत चाहिँ अन्जिला यो फिल्मको बारेमा चाहिँ पोस्ट गरिदिनु होला, त्यसले हामीलाई धेरै सहयोग मिल्नेछ। अनि एकदमै खुसी लाग्यो पूर्वमा आएर तपाईँहरूलाई भेट्न पायौँ। बाँकी चाहिँ अब हामी एकदम धेरै खुसी छौँ, मेरो छोरीले भन्नुहुन्छ।
हस्, हुन्छ पर्दैन।
यता चाहिँ म दिन्छु है।
हजुर, नमस्ते अनि सेवारो सबैजनालाई। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अब अग्रज व्यक्तित्वहरू र महानुभावहरू, एकदमै खुसी लाग्यो हजुरहरूले जुन यो माया देखाउनु भयो, एकदमै सपोर्ट गरिदिनु भयो। हजुरहरूकै मायाले गर्दाखेरि नै म ग्रिसबाट केही समय छुट्टी मिलाएर आएको हो र हजुरहरूले यति धेरै माया दिनुभयो, यति धेरै रिभ्यू आइरहेछ कि म त एकदमै खुसी छु। र अझै पनि मलाई यति मात्रै सङ्घर्ष होइन कि मैले अझै गर्नुपर्छ केही भनेर मलाई थप ऊर्जा आएको छ, हजुरहरूकै मायाले गर्दा हो। र अझै अब हामीले मेरो टिमले अब हामीले अझै नेपाललाई केही न केही गर्ने, नेपालको लागि रिजल्ट ल्याउने भनेर थप ऊर्जा पनि मिलेको छ। यस्तै माया र सपोर्ट दिइरहनु होला भनेर आग्रह गर्दछु। धन्यवाद।
प्रेम सर छोटो
प्रेम दाई।
यहाँहरू सम्पूर्णलाई, विशेष गरी अन्जिला टिम, अन्जिला अनि डिरेक्टर साहब सबैलाई हामी धरानमा एकदमै स्वागत गर्छौँ।
Thank you so much.
अब दाइसँग हामी धेरै पटक कुराकानी भइरहेछ होइन, हाम्रो एउटा आशा अपेक्षा अनि धेरै दिनदेखि वेटिङ गरेको, आज हामी विशेष गरी अन्जिलासँग कुराकानी गर्छौँ। अन्जिलालाई स्वागत छ धरानमा।
Thank you so much.
अब यहाँ नामबाट सुरुवात गर्नु पऱ्यो म।
हजुर
हामी लेख्छौँ अन्जिला, सबैले प्रोनाउन्सिएसन गर्नुहुन्छ एन्जिला, एन्जिला कि अन्जिला?
हजुर, खासमा मेरो नाम चाहिँ अन्जिला नै हो। अब ANJILA अन्जिला भन्छ, तर सबैजनाले एन्जिला भनेर चाहिँ अब भन्नुहुन्छ नि त, त्यही भएर अहिले त नामै एन्जिला भइसक्यो। अब कसैले अन्जिला भनेर बोलायो भने पनि कस्तो अप्ठ्यारो लाग्छ क्या, अनि अहिले चाहिँ एन्जिला नै भइसक्यो नाम चाहिँ।
अब धेरै पटक इन्टरनेसनल एयरपोर्टमा एउटा खेलाडी एउटा देशको गोलकिपर टिम क्याप्टेनको रूपमा स्वागत हुनुभयो, विदाई हुनुभयो।
हजुर,
अब यो अन्जिला आइसकेपछि चाहिँ यो अन्तर्राष्ट्रिय एयरपोर्टमा अथवा इन्टरनेसनल एयरपोर्टमा स्वागत हुँदाको क्षणलाई कसरी लिनुहुन्छ?
यो क्षण भनेको चाहिँ मेरो भनौँ न अब अविस्मरणीय क्षण नै रह्यो। अब अरू बेला स्पोर्ट्सको हो नि त अब म त होइन, योचोटि चाहिँ अब सबै अब जर्नलिस्टहरू चाहिँ अब भनौँ न इन्डस्ट्रीको चाहिँ आउनु हुँदाखेरि चाहिँ अलिक डिफ्रेन्ट लाग्यो होइन, जे होस् खुसी लाग्यो। अब पहिला चाहिँ स्पोर्ट्स ब्याकग्राउन्डको मात्रै मिडियाहरू आउनुहुन्थ्यो भने योचोटि चाहिँ अब फिल्मी बाट चाहिँ आउनुभयो अनि एकदमै डिफ्रेन्ट लाग्यो। अनि यति धेरै मिडियाहरू आउनुभएको थियो कि म त नर्भस नै भएँ। उहाँहरूलाई नै thank you so much भन्न चाहन्छु।
तपाईँको त्यो सम्मान देखिरहँदा सबैले के भन्छ नि, स्पोर्टको क्याप्टेन भएर आएको चाहिँ रियल स्वागत हो, यो चाहिँ फिल्ममा हो केही दिन भनेर भन्छन् नि, के भन्नुहुन्छ यसलाई?
हजुर हजुर, अब सबैको अब आफ्नो आफ्नो हेर्ने एउटा दृष्टिकोण हो होइन, तर जुन अब एउटा सम्मान पाइरहेको छु यो नै अब फुटबलले गरेर नै हो। फर्स्टमा त अब फुटबल नखेलेको भए अब सायद आज यो मुभी पनि बन्दैन थियो र यो ठाउँमा पनि आइपुग्दैन थिएँ र यसरी अब दर्शकहरूको माया पनि पाउँदैन थियो होला। तर सबै कुरा पाइरहेको छु अब फुटबलले नै गरेर हो। हुन त सबै कुराहरू क्षणिक हो, तर अब क्षणिक भन्दा पनि यो चाहिँ एउटा इतिहास हो जस्तो लाग्छ।
यसमा मैले एउटा टपअप गरिदिएँ। यो चाहिँ भिजुअल पावर भन्छ यसलाई। जस्तै हामीले चलचित्र मार्फत चाहिँ फुटबललाई हामीले चिनाउने कोसिस गरेको छौँ, पर्टिकुलर वुमेन्स फुटबल टिम, जुन अहिले हिजोको दिनमा वुमेन्स फुटबल टिम त्यति धेरै चर्चित थिएन। अहिले वुमेन्स फुटबल टिमलाई देशले र राज्य र जनताले पनि को माझ एकदमै धेरै पपुलर चाहिँ नै भएर चाहिँ नै जाँदै गएको छ। र सिनेमाको थ्रुबाट, सिनेमा त एउटा छँदैछ, त्यो बाहेक चाहिँ नै फुटबललाई पनि चिनाउने एउटा चाहिँ नै माध्यम बनेको छ। त्यसमा पनि एन्जिला आफै चाहिँ नै एउटा एपिएफको पनि सदस्य हो र अब एपिएफले नर्मल्ली चाहिँ नै त्यो एउटा चाहिँ आफ्नो खेलाडीलाई, आफ्नो चाहिँ सङ्गठनको सदस्यलाई चाहिँ जुन तरिकाले चाहिँ एउटा त्यो सम्मान दिएको छ, त्यसले पनि एकदमै ठुलो मद्दत गरेको छ। र जुन मिडियाको कुरामा चाहिँ अब I think स्पोर्ट्सको क्षेत्रमा पनि एउटा सम्मान हुँदो रहेछ भन्ने कुरो चाहिँ देखिएको छ क्या। सो त्यो चाहिँ भिजुअलको इम्प्याक्ट हो, त्यसलाई चाहिँ गलत तरिकाले नबुझौँ होइन। त्यो राम्रो हुँदै गएको छ, त्यसलाई चाहिँ अब I think continue अझ झन् मोर पपुलर हुँदै जान्छ क्या। जस्तै तपाईँको प्रीति राईको पपुलर अहिले पनि त राम्रो छ नि होइन, मिडियाहरूले त्यतिकै फलो गरेको हामीले देख्छौँ। त्यो हिसाबले यसलाई चाहिँ पोजिटिभ तरिकाले हेरिदिनुको लागि मेरो हार्दिक
हामी छोटो मिठो कुराकानी गर्नेछौँ। सो स्वागत छ सम्पूर्ण मिडियामा।
thank you, thank you so much, thank you, thank you.
Okay, अब पूर्व काठमाडौँमा त हामीले सकाएर यहाँनिर पूर्वतिर पनि आयौँ र उत्तिकै उत्साह पूर्वमा पनि रहेको छ। त्योभन्दा अझ धेरै स्वागत सम्मानहरू पाइयो होइन। एन्जेलाबाट सुरु गर्नु मन लाग्यो होइन। एन्जेला कस्तो महसुस भइरहेछ, किनभने सबै कुरा नयाँ नयाँ भइरहेछ होइन।
कस्तो भइरहेछ?
एकदमै खुसी लागिरहेछ। अब हिजो हामी इटरीमा गयौँ, त्यहाँ पनि अब इटरीको अब सबैजनाको एकदमै भनौँ न दर्शकहरूको माया पायौँ र आज पनि अब यहाँ धरानमा आउँदाखेरि एकदमै खुसी लाग्यो।
हजुर
अब यति धेरै माया दिनुभयो कि सायद यो कहिले पनि म यो माया चाहिँ भुल्ने छैन, जस खुसी लागेको छ।
हजुर, एकदमै तपाईँको सानो सानो बच्चा बच्चा फ्यानहरूले पनि हजुरको चाहिँ अटोग्राफ लिइरहनु भएको थियो होइन, एकदम धेरै एन्जिला जस्तो बन्छु भनेर चाहिँ त्यो किसिमको प्रतिक्रियाहरू दिइरहनु भएको थियो। सानो नानी बाबुहरूलाई देख्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ?
एकदमै खुसी लाग्यो। अब सानो सानो बच्चाहरू होइन, अब यसरी आएर मेन चाहिँ यो मुभी चाहिँ बच्चाहरूले हेर्नु नै पर्ने हुन्छ होइन। अब यो सङ्घर्ष के हो भन्ने कुराहरू बुझ्छ होइन। जे होस् बच्चाहरू अब आएर अब साइनहरू लिँदा होइन, अनि अब उनीहरू म प्रति अब आकर्षित हुँदाखेरि एकदमै खुसी लाग्यो। उनीहरूले सायद केही न केही कुराहरू सायद इन्सपायर भएरै गयो होला जस्तो लाग्छ।
ओके मिलन दाई होइन, अब पूर्वमा आइसकेपछि छुट्टै किसिमको चाहिँ हुन्छ, फिल्मलाई एकदम धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ। अझ धेरै योचोटि त एन्जिलाको लागि यो किसिमको माया प्राप्त भइरहेछ, यो मायालाई चाहिँ कसरी वर्णन गर्न चाहनुहुन्छ हजुर?
यसलाई त चाहिँ नि मायालाई त शब्दै छैन नि होइन, यति राम्रो चाहिँ नि अलिकति छिन्दै भिन्दै किसिमको एउटा चाहिँ नि इन्भाइरोमेन्ट हुन्छ पूर्वमा आउँदाखेरि।
हजुर,
अब पहिलो कुरा त एन्जिला अब पूर्वकै पर्यो,
अभियसली।
इलामको चेली, त्यो भएर पनि धेरै मान्छेहरू धेरै उत्साहित भएको मैले देखेँ होइन। अनि अघि पनि भन्नुभयो तपाईँले पनि बच्चा बच्चा फ्यानहरू, फुटबलको त्यो गजबको चाहिँ नि एक किसिमको फ्यानहरू हुँदो रहेछ, मैले पनि थाहा पाएँ। अनि त्यो एन्जिलाको जुन क्रेज छ काठमाडौँमा पनि देखेँ मैले, यहाँ पनि देखेँ, यो चाहिँ नि बडो आनन्द आउने खालको क्रेज छ क्या। सो खुसी छु म।
यो चाहिँ एकदमै बिरलै पाइन्छ होइन?
बिरलै पाइन्छ त्यो
ओके, अब दर्शकवृन्द तपाईँहरूलाई अभियसली यति धेरै आमाको भूमिकाबाट यति धेरै प्रभावित हुनुहुन्छ र उहाँको अभिनय देखिसकेपछि साँच्चीकै एन्जिलाको आमा नै फिल गरिरहनु भएको छ दर्शकहरूले र त्यही किसिमको प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। अब सृजना दिलाई चाहिँ यो पूर्वमा आइरहँदाखेरि र पूर्वको मायालाई चाहिँ कसरी सम्बोधन गर्न चाहनुहुन्छ?
म त अब खुसी नहुने कुरै छैन। अघि हाम्रो मिलन दाईले भने जस्तै यसलाई व्यक्त गर्ने शब्दहरू नै छैन।
हजुर,
धरान त्यसै पनि आर्टको लागि, फिल्म होइन, नाटकको लागि एकदमै उर्वर ठाउँ हो।
एकदम।
केन्द्र पछाडि चाहिँ एकदमै चलचित्रलाई माया गर्ने ठाउँ भनेको पूर्व पनि हो।
ओहो,
पूर्वमा विशेष धरान त त्यो छुट्यो भने पूर्वको नामै नलिए पनि हुन्छ। अनि धरानको दर्शकहरूले जहिले पनि राम्रो नेपाली फिल्महरूलाई त्यसरी नै माया गरिदिनुहुन्छ। झन् यो अन्जिलामा त यति धेरै त्यो भेराइटीको मैले अडियन्सहरू देखिरहेको छु कि बच्चाहरू पनि त्यही तरिकाले अटोग्राफ मागिराख्नु भएको छ हाम्रो अन्जिलालाई होइन। अनि त्यस पछाडि आमाहरू पनि त्यस्तै फ्यामिली एकदमै यो मिश्रित खालके अडियन्स पनि देखिरहेको छु। अनि एकदमै खुसी लागेको छ किनभने आफ्नो ठाउँ हो यो। अनि हाम्रै ठाउँको मान्छेले हाम्रै ठाउँमा चाहिँ यसरी राम्रो फिल्म बनाएर आउनु पाउँदा एकदमै खुसी लागेको छ, गर्व पनि लाग्छ।
छोरीसँग सँगसँगै हिँड्दाखेरि आमालाई चाहिँ कस्तो महसुस हुँदो रहेछ?
अभियसली छोरी सँगसँगै हिँड्दा एकदमै रमाइलो, भावुक त भइन्छ नै, तर पनि ऊ टाढा भए पनि त्यो टाढा भइराखेर हिँडे जस्तै लाग्दैन।
ओहो,
किनभने हरेक हिसाबले हामी उसैको नाम लिएर हिँडिरहेको छौँ। उसैको नाम लिएर हिँड्दा त त्यो एक्लै आफू मात्रै हिँड्दैछु हामी चाहिँ होइन, टिम अन्जिला बिना हिँड्दैछु भन्ने त कहिले पनि लाग्दैन। अझ ऊसँगै हुँदा त यो देख्नुभयो नि अरू बेलाको भन्दा माहौलै फरक हुन्छ। यो त अभियसली एकदमै खुसीकै कुरा हो।
तपाईँले एकदम धेरै यो पूर्वमा आइसकेपछि बेस्ट कमेन्ट चाहिँ तपाईँ के सम्झिनुहुन्छ दर्शक फ्यानहरूले दिएको कमेन्टमा आमालाई?
सबै राम्रै राम्रो छ यही हो भन्दा पनि एकदमै आमा अन्जिलाकै आमा जस्तो लाग्यो भन्दा चाहिँ ओहो मैले क्यारेक्टरलाई न्याय गरेँ भनेर चाहिँ एउटा यसो अलिक गर्व लाग्छ।
ओके, अब छोरीलाई होइन, एन्जिलालाई चाहिँ सबैभन्दा यहाँनिर आइसकेपछि जता गए पनि एन्जिलाले माया पाइ नै रहनु भएको छ, तर अहिले फिल्मबाट चाहिँ देखिसकेपछि तपाईँको स्टोरी बुझिसकेपछि अझ धेरै सम्मान, अझ धेरै त्यो मनैदेखि सम्मान आउँछ कि कुनै कुराहरू होइन, फिल्म हेरिसकेपछि त्यो किसिमको सम्मानहरू प्राप्त भइरहँदाखेरि तपाईँले नोटिस गर्नुभएको कमेन्ट चाहिँ कस्तो कस्तो पाउनुभयो हजुरले?
अब कमेन्ट त लगभग लगभग सेम नै आउँछ होइन। अब सङ्घर्ष गरेछौ, राम्रो लाग्यो, खुसी लाग्यो, अझै योभन्दा अगाडि बढ्नु भनेर आशीर्वाद दिइरहनु भएको हुन्छ। प्रायः प्रायः कमेन्टहरू चाहिँ यस्तै छ।
ओके, अब यहाँ धरान आइरहँदाखेरि तपाईँलाई के महसुस हुन्छ धरानमा चाहिँ?
धरानमा त अब सफा ठाउँ होइन, अनि फेरि फुटबलको पनि फेरि राम्रो हो। अघि एकाडेमी पनि गएर आयौँ हामी, बच्चाहरूसँग भेटेर पनि आयौँ। जस मलाई चाहिँ धरान भन्ने बित्तिकै चाहिँ एकदम सफा ठाउँ चाहिँ लाग्छ मलाई।
धरान सम्झिने बित्तिकै कसको याद चाहिँ आउँछ हजुरलाई?
हर्क साम्पाङ।
उहाँहरूलाई केही सन्देश छ?
उहाँहरूलाई अब जुन अहिले कामहरू उहाँहरूले गरिरहनु भएको छ होइन, यो कामलाई चाहिँ हामी एकदमै ह्याट्सअफ नै गर्छौँ र आउने दिनहरूमा पनि अझै देशको लागि अझै राम्रो गर्नुहोस् भन्न चाहन्छु उहाँहरूलाई।
हजुर। ओके। अब मिलन दाई, अभियसली पनि हर्क साम्पाङ उपमहानगरपालिका धरानको चाहिँ उहाँले नेपाली फिल्मलाई पनि उत्तिकै माया गर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ? किनभनेदेखि तपाईँहरू यहाँनिर भइरहँदाखेरि अगाडिको टाइममा पनि एकदम धेरै फिल्ममा प्रमोसनमा एकदम धेरै सपोर्ट गर्ने व्यक्ति हो। यहाँ धरान आइरहँदाखेरि उहाँलाई थोरै केही उहाँको बारेमा नभनिकन त हामी जान सक्दैन जस्तो लाग्छ।
अब सिनेमा देखाउन खुब रहर थियो उहाँलाई, तर दुईचोटि नै के भयो भने तपाईँको हामी भिजिटमा आउँदाखेरि शनिबार चाहिँ श्रम दानको त्यो डे भनौँ न, स्याटरडे, त्यो भएर उहाँलाई अलिकति डिस्टर्ब गर्न पनि मन लागेन।
हजुर। श्रमदानको दिन। ए ओके, हजुर।
फेरि हामीले सुन्दाखेरि उहाँ चाहिँ कामलाई प्रायोरिटी श्रमदानमै व्यस्त हुनुहुन्छ भन्ने सुने पछाडि देखाउनु भएन। उहाँलाई पनि एकचोटि समय मिलेमा हेरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु, किनकि उहाँ जस्तो मान्छे व्यक्तिले हेर्नुपर्छ यो चलचित्र।
एकदमै होइन।
त्यही नै हो, त्यही नै हो।
ओके, के छ?
जस्तो मिलन दाइ, अब लामो समयपछि अथवा केही प्रोजेक्टपछिको सफलता पक्कै भन्न मिल्छ होला, मिलन चाम्सलाई एन्जिला फापेको भन्न मिल्छ यतिखेर?
हो, किनकि मेरो विगतमा एक दुईवटा प्रोजेक्टहरू राम्रो गर्छु भन्दा भन्दै पनि व्यावसायिक रूपमा कहिलेकाहीँ चलचित्र राम्रो हुँदै गर्दाखेरि पनि कहिलेकाहीँ व्यावसायिक सफलता पाइँदैन। त्यसबाट म पनि भिक्टिम थिएँ। अहिले चाहिँ नि फेरि त्यो चाहिँ नि रिकभर भएको छ। एन्जिला मलाई मात्रै होइन देशलाई नै फापेको हो र त आज नम्बर 1 गोलकिपर र आज राष्ट्रको नेतृत्व गरेर चाहिँ नि थुप्रै इन्टरनेसनल गेम र अहिले त अब ग्रिसमै खेलिरहेछ। सो अब राष्ट्रलाई फापेको मान्छे मलाई त त्यसै फाप्ने भइहाल्यो।
पक्कै पनि। अब एन्जिलाजी यति धेरै व्यस्त, त्यसो आफै पनि प्लेयर हुनुहुन्छ, व्यस्तता हुनुहुन्छ नि, झन् अहिले सिनेमा आइसकेपछि त्यति धेरै व्यस्त हुनुहुन्छ। अब तपाईँलाई यो सिनेमा यस्तो सफलता पाउँदै गर्दाखेरि चाहिँ कलाकार भन्ने कि प्लेयर भन्ने चाहिँ अब चाहिँ?
मलाई चाहिँ कलाकार भन्दा पनि प्लेयर नै भनेको मनपर्छ होइन। मलाई चाहिँ अहिले पनि कलाकारको रूपमा नलिदिए पनि हुन्छ जस्तो लाग्छ, किनभने म फुटबल प्लेयर प्लस अनि अब मलाई प्लेयर भनेरै बोलाएको चाहिँ एकदमै मनपर्छ। जुन अब अहिले मुभीसँगको अब सम्बन्ध छ, यो भनेको अब मेरो लागि यही लास्ट पनि हो र अब यो एउटा इतिहास त बन्यो, तर यो मेरो लागि एउटा छिडीको फुटबल भनेको मेरो जिन्दगीभरको लागि नै हो।
ओके, परिवर्तन चाहिँ के आयो एन्जिला यो सिनेमा लागिसकेपछि एन्जिलामा?
परिवर्तन चाहिँ के आयो भने मैले चाहिँ एकदमै धेरै माया पाएँ दर्शकहरूबाट। सबैभन्दा ठुलो कुरा चाहिँ त्यही नै हो र यो मुभीले चाहिँ अब प्रत्येक मान्छेहरूलाई चाहिँ एकदमै इन्सपायर गरेको छ अनि त्यही भएर उहाँहरूले यति धेरै माया दिनुभयो कि यो यति धेरै माया मैले अहिलेसम्म पाएको थिएन, तर अहिले जुन दर्शकहरूले माया दिनुभयो यो चाहिँ एकदमै राम्रो लागेको छ।
हस्, समय दिनुभयो धन्यवाद,
हस्, thank you.
Thank you so much, thank you.
यहाँलाई शुभकामना।
हस् हस्, thank you so much.